ल, आजको हाटको रमझम चाहिँ यस्तै छ। सो आज मैले चाहिँ धेरै दिन बाद भ्लग गरेको पनि कारण छ है। अब एकछिन म तपाईँहरूलाई देखाउने छु। सो आज धेरै दिन बाद भ्लग। सो यो चाहिँ हाम्रो गेजिङ बजारको अलिकति तपाईँहरूलाई नजारा देखाइदिएको नि। यहाँबाट चाहिँ यो चाहिँ यता चाहिँ माने भन्छ है। यतापट्टि यो गुम्बा एरिया हो र यतापट्टि स्ट्यान्ड। आज आइतबारको दिन एकदमै भिड छ। सो नमस्ते सबैजनालाई है, फेरि पनि तपाईँलाई S13 भ्लगमा स्वागत छ। र आज फेरि धेरै दिन बाद भ्लग गरिरहेको छु है। भ्लग गरेको कारण पनि किन तपाईँलाई म यसमा देखाउने छु, मैले भनिहालेँ है। सो अहिले चाहिँ हामी फुटबल हेर्न जाँदैछ। यहाँ भाइ र म, सालो है। र अब चाहिँ ग्राउन्डपट्टि हामी लागेको, 12:30देखि म्याच रहेछ आज चाहिँ।
हजुर।
सो म्याच आज चाहिँ एकदमै राम्रो हुनेछ जस्तो लाग्यो र हामी चाहिँ अब फुटबल हेर्न जाँदैछ। र मैले खास आज चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ हाम्रो गान्तोकबाट आउनुभएको छ किशोर भाइ, तपाईँहरूले चिनिरहेको, पहिला मेरो भ्लग हेर्नेहरूलाई सबैलाई थाहा छ है। भाइले सालोले गर्दाखेरि नै अलिकति निकै सब्सक्राइब बढेको थियो क्या त्यति बेला। अन्त अहिले चाहिँ हामी धेरै दिन बाद भेट्यो यो पालि चाहिँ होइन, निकै भयो नभेटेको।
हजुर, हजुर।
र भ्लग गर्नु कारण पनि अलिकति इन्टरटेनमेन्ट हुन्छ नि त, त्यो पनि तपाईँहरूलाई हेर्नु मजा आउँछ है। सो त्यसले गर्दाखेरि चाहिँ आज भ्लग गरिरहेको छु मैले। ल त आज चाहिँ अब के के हुन्छ, फुटबलहरू कस्तो कस्तो हुन्छ सबै म तपाईँहरूलाई देखाउनु छु, हेर्दै गर्नुहोस् है। सो यस्तै छ यो ग्राउन्ड जाने बाटो चाहिँ है। हामी चाहिँ तलबाट भएर आउनुपर्छ, जुन चाहिँ अब यो मेन सिलगढी यता अब कालिम्पोङ दार्जिलिङ जाने बाटोबाट चाहिँ अलिक तल झरेर चाहिँ यता राइटपट्टि चाहिँ ग्राउन्ड छ है। ग्राउन्ड चाहिँ एकदमै ठुलो, सिक्किमकै सबैभन्दा ठुलो ग्राउन्ड होला यहाँको। अहिले झन् अझै दामी त्यो उयसहरू स्टेडियमहरू निकै बनाउँदैछ है, निकै राम्रो भएको छ। पोहोरको 15 अगस्तको भ्लगमा हेर्न सक्नुहुन्छ पहिला कस्तो थियो, बिफोर र आफ्टर चाहिँ अब कस्तो छ अहिले देखाउने छु तपाईँहरूलाई है। सो त्यस्तै छ, अलिकति डान्स सान्सहरू पनि हुन्छ होला, निकै रमाइलो हुँदैछ। म चाहिँ दुई तिनपल्ट गइसकेँ तर मैले भ्लग चाहिँ गरेको थिइनँ। सो आज चाहिँ भ्लग पनि गरेर यसो तपाईँहरूलाई पनि एन्टरटेनमेन्ट, यहाँ गेजिङमा चाहिँ कस्तो पाराले 15 अगस्तहरू सेलिब्रेसन हुन्छ त्यो चाहिँ तपाईँहरूलाई पनि यसो देखाइदिउँ भनेर नि है। त्यस्तै छ। ल ग्राउन्ड पनि हामी आइपुग्नु आँट्यो अब चाहिँ। सो स्टलहरू पनि निकै थापेको छ है। यहाँनिर चाहिँ पुच्का सुच्का चाउमिनहरू बनिँदो रहेछ, आइसक्रिम है त, मान्छेको आउँदैछ। सो ग्राउन्ड चाहिँ आइपुग्यो हामी अब चाहिँ। अब योपालि त निकै दोकानहरू रहेछ त, मजाको बनाएको छ ग्यालरी। सो त्यस्तै छ आजको चाहिँ अब फुटबल म्याच राम्रो हुन्छ होला है त। अब हेर्दैछौँ कस्तो हुन्छ। त्यहाँ किरण दाजु दोकान छ नि, यो मजाको देखिरहेको छ यहाँबाट चाहिँ। यो चाहिँ ब्याक स्टेज पछाडिबाट देखेको। सो एकछिन हामी चाहिँ यहाँनिर रिल्याक्स, फुटबल स्टार्ट हुनु निकै टाइमै छ है। एकछिन अलिकति खाजासाजा खाने, त्यहाँदेखि चाहिँ फुटबल ठिकै स्टार्ट हुन्छ होला, त्यहाँदेखि चाहिँ फुटबल हेर्नु जाने। आइपुग्यो ग्राउन्ड चाहिँ यहीँनिर है। सो ओके, ल मजाको देखिरहेको छ यहाँबाट चाहिँ। अब चिया खाँदै यहाँ चाहिँ अलिकति गरममा, गरमै छ तर चिया अलिकति ल्याइदिएको है। सो होइन भाइ, चिया खाइदिउँ अलिकति।
हजुर, अलिकति चिया खानु।
ल अलिकति चिया खाएर चाहिँ मिठो भयो। यस चिया खाएको भिन्दै मजै भिन्दै क्या अब। सो यहाँको अलिकति यहाँनिर उतापट्टि बाहिरको फरेन प्लेयरहरू पनि छ, अलिकति भएपछि म तपाईँलाई उनीहरूको पनि अलिकति इन्टरभ्यू जस्तो लिन्छु है, हेर्नुहोस् है। यहाँ चाहिँ हाम्रो बाहिरको प्लेयर्स रहेछ। बाहिर कहाँबाट हो?
मल्ली।
मल्ली। कुन चाहिँ टिमबाट खेल्नुहुन्छ?
सिङलिङ। सिङलिङ।
सिङदेन। Hello sir, hello sir, where you from? के भन्छ? बोल्दैन भन्छ अरे। भाइहरूको चाहिँ अब छ म्याच?
ए, आज हामी एउटा सिङलिङ हो।
हजुर।
सिङलिङबाटै हो क्या हामी।
ए, सबै सिङलिङ हो? ए हजुर हजुर। ल भाइहरूलाई एकदमै बेस्ट अफ लक छ। यसो भ्लगमा आयो होला भनिदिनुहोस् है। ल हाम्रो सिङ्गिङ है भाइ, सिङलाङ। ल भाइहरूको चाहिँ एकदमै, ल भाइहरूलाई बेस्ट अफ लक, दामी खेल है। ओके। ल त यहाँ सिङलिङको भाइहरू रहेछ, दामी म्याच चाहिँ एकदम कस्तो हुन्छ है। अब चाहिँ एकदम राम्रो टिम छ उनीहरूको चाहिँ। सो आज रहेछ उनीहरूको म्याच चाहिँ, सो कस्तो हुन्छ हेरौँ है। यहाँ बाहिरको फरेनको प्लेयर त बोल्नै मानेन, नो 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 भन्दैछ, बोल्नु भन्दा नो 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 भन्दैछ। ल अब चाहिँ हामी ग्राउन्डपट्टि या ग्यालरीपट्टि जाने है।
ल किशोर, यसो के के बोल न, खै तिमी त बोल्दा नि त हौ। पहिला त निकै हँसाएको मान्छे हो। ल, यहाँ चाहिँ ओपनिङको लागि चाहिँ, यहाँ वेलकमको लागि होला, चिफ गेस्टको लागि है। चिफ गेस्टको वेलकमको लागि बसिरहेको छ आमामास। त्यहाँ माथि पल्लो साइड छेउ जाने कि, पल्लो छेउ जाने कि यतै बस्ने? हुन्छ, जतापट्टि बस्दा पनि। ल, ग्राउन्ड चाहिँ है यही हो हाम्रो गेजिङको, एकदमै ठुलो ग्राउन्ड छ, दामी छ ग्राउन्ड चाहिँ। सो यहाँ बजार पनि देख्छ डाइरेक्ट। ल त, अब चाहिँ फुटबल म्याचको मजा लिने, सेमी फाइनल है। स्टेज चाहिँ, क्राउड चाहिँ पुरै भेला भइसकेको छ। आम्मामा, आम्मामा, क्राउड चाहिँ थुप्रै छ। अलिक मजाले देख्ने जग्गामा बस्नुपर्छ ल। हँ? जाउँ। ल, क्राउड चाहिँ हेभी छ। यतैबाट जाउँ। यहाँ चाहिँ मजाले देख्छ क्या, हेर्नु पायो नि। माथिबाट देख्नु त मजाले देख्छ नि। सो यहाँबाट चाहिँ मजाको देख्छ ग्यालरी है, ग्राउन्ड चाहिँ फुल मजाको ग्यालरी मजाको बनाएको छ अहिले चाहिँ है। ल त, अब चाहिँ स्टार्ट कति बेला हुने हो म्याच? चिफ गेस्टको इन्ट्री।
दौरा सुरुवालमा पनि टाई साई लाउने यसो सिस्टम हुनु पर्ने।
चिफ गेस्टको इन्ट्री भयो है। अब चाहिँ राष्ट्रगान सबै भइसक्यो है। अब चाहिँ म्याच स्टार्ट हुन आँटेको छ। सिङलिङ भर्सेस कुन चाहिँ अरे?
कोही कुन चाहिँ केवाइसी क्याङ्सा।
केवाइसी। अहिले टिम चाहिँ भन्नुपर्दाखेरि चाहिँ यो ग्रिन र ब्ल्याक जर्सीमा चाहिँ सिङलिङ रहेछ र यो व्हाइट जर्सीमा चाहिँ क्योङसा ब्रदर्स है, टिम चाहिँ त्यो रहेछ। म्याच चाहिँ दामी हुँदैछ तर। दामी खाएको फ्री किक चाहिँ, आम्मामा, झन्डैले। दामी, दामी।
त्यो पोलमा लाग्नु चाहिँ ब्याड लक हो।
पोलमा लागेको सेभ गरेको।
पोलमा लाग्यो।
दामी छ है चान्स चाहिँ, स्वात्तै छिराइदिएको क्या। सो अहिले चाहिँ हाफ टाइम म्याच, हाफ टाइमबाट अलिकति चाहिँ एक गोल चाहिँ लगाइहाल्यो है सिङलिङले। सो म्याच त्यति उयो भएन, हामी चाहिँ अलिकति एकछिन अब अलिकति घुमेर आउनु पऱ्यो। र एउटा खास कुरो चाहिँ देखाउनु पर्दाखेरि चाहिँ एकदम खास कुरो यो चाहिँ एकदमै ल्यान्ड रोभर गाडी, यो चाहिँ कालिम्पोङबाट ल्याएको रहेछ। यो चाहिँ डिस्पोजको लागि है, मजाको दामी। आम्मा, यो ल्यान्ड रोभर फोटो नखिच्ने ल है त। ल्यान्ड रोभर एकदमै यो चाहिँ पुरानो कति 1956 54को मोडल रहेछ है, दामी छ।
54।
सो म्याच चाहिँ अलिकति बोरिङ बोरिङ टाइपको भयो, अब नेक्स्ट म्याच चाहिँ राम्रो छ होला। ल हामी चाहिँ अलिकति एकछिन अलिकति चियापानी खानु, भोक लाग्यो है। सो के के हुन्छ अलिकति खाएर त्यहाँ नेक्स्ट म्याचमा चाहिँ हेर्ने। एक गोल चाहिँ हालिरहेको छ सिङलिङले, भर्खर हाफ टाइम पछाडि हालेको। ल है त, हेर्दै गर्नुहोस्। गेजिङ बजार चाहिँ मजाको देखिरहेको छ यहाँबाट, दामी त्यो डल्लै गेजिङ बजार। सो यहाँ रहेछ क्यान्टिन, यहाँ एकछिन अलिकति केही खाजा खानुपर्छ होला। उतै पस्नु न। ओके ल, मोमो चाहिँ हाम्रो भेज मोमो आइसकेको छ है। सो अचार चाहिँ चिम्फिङको रहेछ, दामी। सो जहाँ गए पनि अब मोमो नै हो हाम्रो चाहिँ नेपालीको चाहिँ है त। ल चाखिदिउँ त कस्तो हुँदो रहेछ मोमो। दामी मिठो है, अचार चाहिँ दामी रहेछ हौ यो चिम्फिङ अचार। सो मिठो रहेछ मोमो। ल वाह दामी। यो चाहिँ ग्राउन्डको मुनिपट्टि क्यान्टिन, पुरै मजाले क्यान्टिनहरू अहिले 15 अगस्तको लागि है, अगाडिदेखि नै क्यान्टिनहरू सेटअप हुन्छ। सो यहाँ चाहिँ मजाको एकदमै दामी पाउँदो रहेछ मोमो। सो भेज मोमो नै मिठो रहेछ है, अझै उयो झन् चिकनहरू त झन् दामी होला नि त।
खाइहेर्नुहोस् न।
अब नेक्स्ट टाइम है भरेतिर।
ल आउनुहोस् ल।
हुन्छ हुन्छ भरे।
अहिले बनाउँदैछु मेरो चिकन मोमो पनि।
हजुर, तपाईँहरूको दोकानको पनि अलिक एडभर्टिजमेन्ट गरिदिएको नि यहाँनिर भ्लगमा।
फाले पनि छ।
अश्विन मम्मीलाई लिएर आउनु।
अस्ति मम्मी आउँछु भन्दै थियो कि, त्यो पर घरमा अलिकति काम थियो कि, त्यसले गर्दा आउनु पाएन बिचरा। अस्तिदेखि आउनु आउनु भन्दै थियो।
यहीँ ल्याउनुहोस् ल, खोलेको रहेछ भनिदिनु।
हुन्छ हुन्छ हुन्छ। ल उसो भए तपाईँलाई देखाएर भनिदिइराख्नुहोस् न लु आफै।
आउनुहोस् है अश्विन मम्मी, हामीले क्यान्टिन खोलेको छौँ।
ल यहाँ चाहिँ यहाँ के हुँदैछ, के के पाक्दैछ?
यहाँ म कुकिङ गर्दैछु। फाले पाक्यो हो।
फाले अन्त के के छ तपाईँकोमा आइटम?
चिकन मोमो छ, भेज मोमो छ, चिकन फाले, भेज फाले, अनि ड्राई फ्राई हुन्छ, त्यस्तै छ।
हजुर हजुर। ल यहाँ दामी हुँदो रहेछ ल आइटमहरू चाहिँ। यो चाहिँ ग्राउन्ड।
हामीले यी फटाफट बनाउँदै दिँदै, ऊ स्टिम गर्दै निकाल्दै दिँदै, स्टिम गर्दै दुईपट्टि हो।
हजुर
फेरि लाटलुट छैन, ऊ भेजको उता अलग्गै, चिकनको यहाँ अलग्गै हो।
हजुर।
चिकनको यी यतै छ लाइन।
खै यहाँ अलिक देखाइदिनु पऱ्यो है। यहाँ छेउबाट यस्तो मिठो लाग्यो नि त मलाई भेज मोमो नि।
हजुर, यो चिकन मोमो हो।
यो चाहिँ के भन्नुभयो? यो चिकन है।
हजुर, भेज मोमो हो।
यहाँ चाहिँ यो भेज मोमो, यहाँ भेज मोमो।
त्यो स्टिम हुँदैछ, भेज मोमै हो, त्यहाँ स्टिम गर्दै खनाउँदै गरेको।
हजुर, यो चाहिँ फाले है। यो फाले चाहिँ के को हो?
हजुर, फाले। त्यो भेज फाले हो, यो चिकन फाले हो।
यो चाहिँ आमा आइटम त पुरै रहेछ है।
हजुर।
लु यहाँनिर तपाईँहरू चाहिँ आउँदा आउँदै ग्राउन्डको लेफ्टबाट चाहिँ अलिक मुनि झर्नुपर्छ कि, दामी। यहाँ चाहिँ एकदमै राम्रो पाउँदो रहेछ। ल यहाँ
अन्डा पनि छ उसिनेको,
हजुर, बोइल अन्डा पनि हुन्छ।
ए बोइल अन्डा पनि छ है।
बोइल अन्डा।
सबै भनेपछि खाजामा सबै पाउँछ।
हजुर, ड्राई फ्राई पनि हुन्छ, ड्राई फ्राई पनि हुन्छ।
हजुर, लगभग हुन्छ नि।
हजुर, भ्लग
ड्राई फ्राई हुन्छ खाजामा, अनि कर्जी मर्जी हुन्छ हो।
ड्राई फ्राई। अरे हाम्रो यहाँ अलिकति डिस्पोज गर्नु पर्यो, देखाउनु पऱ्यो नि त, अन्त मान्छे अन्त पाउँछ त।
हजुर।
ल है, यहाँ चाहिँ आइदिनुहोस् है तपाईँहरू, एकदमै मिठो। मलाई त सब्जीको मात्रै चाहिएको थियो कि, मिठो लाग्यो क्या। अब अहिले नेक्स्ट टाइम अहिले चाहिँ फेरि के अरे चिकन नभए के हुन्छ त्यो टेस्ट गरिदिउँ भन्ने छु है त।
248, SK02P5935, SK02T0।
So अहिले चाहिँ सेकेन्ड म्याच हुँदैछ है। यो चाहिँ तपाईँको माने भन्ज्याङ दार्जिलिङ र केवाइसी क्योङसा यहीँ गेजिङको। सो एक एक गोल भएको छ। पुरै चाहिँ मैले भिडियो खिचेन किनभने ब्याट्री अलिकति लो थियो है। सो येल्लो जर्सीमा चाहिँ माने भन्ज्याङ दार्जिलिङ र ब्लूमा चाहिँ क्योङसा केवाइसी क्लब है। र फर्स्ट म्याच चाहिँ सिङलिङले जितिसक्यो 2 गोलले है त। ल त आज अहिले चाहिँ हाफ टाइम भइरहेको छ। सो अब फर्दर के हुन्छ, म्याच चाहिँ दामी नै हुँदैछ, फास्ट म्याच हुँदैछ। ल त हेरौँ अब है। कस्तो हिर्काएको छ्या। सो म्याच चाहिँ यस्तो दामी इन्ट्रेस्टिङ, एकदमै दामी भयो सेकेन्ड म्याच चाहिँ है। माने भन्ज्याङ र दार्जिलिङ र क्योङसा, र क्योङसाले चाहिँ पेनल्टीमा जित्यो। म्याच चाहिँ एकदमै इन्ट्रेस्टिङ दामी भयो। सो त्यसै चाहिँ आज बसेको जस्तो भएन क्या, फेरि टाइम थिएन, अँध्यारो हुन थाल्यो, अनि त्यसले गर्दा चाहिँ एक्स्ट्रा टाइम पनि खेलाएन, त्यो एकैचोटि पेनल्टी भयो है। सो दामी म्याच एकदमै। सो अब हेरौँ अहिले बजारतिर घरतिर गएर भेट्छु होला है। साथीहरू, म चाहिँ अब घर पनि आइपुगेँ है। अन्तखेरि म्याच स्याच पनि आज एकदमै राम्रो भयो। र तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो है? सो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। आज चाहिँ मैले धेरै दिन बाद फेरि भिडियो हालेको। सो अझै अब तपाईँहरूको यसमा अझै राम्रो भ्युज आएछ भने तपाईँहरू राम्रो माया गरिदिनु भयो भने अझै भोलि पर्सि अझै 15 अगस्तकोसम्म पनि भ्लग हाल्नेछु है। सो माया गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ यहाँ राख्नेछु। So bye bye.